हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसकको सुगन्ध कुना कुना चलायो तिमीले। कता कता चाहिँ होइन, डाइरेक्टली हेर्ने भने त अब राजु सरको नै हो होइन, हो अभियसली उहाँकै गीत पनि भयो।
किनभने एउटा प्लस पोइन्ट पनि छ, उहाँको गीत पनि भयो।
अनि अर्को कुरा डर लाग्ने चाहिँ अब उहाँ आफै खुद जज हुनुहुन्छ, उहाँकै गीत पनि मैले गाउनु पनि ठुलो त्यो रिस्कको कुरा पनि हो। आफ्नो ठाउँबाट सके सक्दो चाहिँ बेस्ट दिएको हो कि जस्तो चाहिँ लाग्छ मलाई, तर पनि अब टर्न हुन चाहिँ सकेन। त्यसप्रति चाहिँ अब म एकदमै कता कता अवश्यले दुःखी त भइहाल्छ होइन। त्यो आफूले मैले चाहिँ सोचेको थिएँ अब भोइस अफमा जाँदाखेरि आफूले सोचेको जस्तै अब जुन अब गीतहरू चाहिँ गाउन पाउँछ होला जस्तो सोचिरहेको थिएँ, अब त्यो चाहिँ नपाउँदो रहेछ।
ए हजुर।
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। महान भगवान् स्वरूप हुनुहुन्छ हाम्रो कोचहरू, चारैजना कोचहरूलाई धेरै मिस गरिरहेको छु। सम्झिनुहोस् होइन, नेक्स्ट इयरमा नआए पनि अभियसली मेरो गायकीमा भएको कमी कमजोरीहरू पक्कै नै सुधारेर आउनेछु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला सम्पूर्ण दर्शकहरूलाई। ससित आइसकेको छु र तपाईँले आजको हाम्रो हाइलाइट्सको क्लिप्सबाट थाहा पाइसक्नु भएको छ, आज हामीसँग एकजना विशेष स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले the Voice of Nepal season 3 यति बेला एकदमै हेर्नुभएको छ, मन पराउनु भएको छ, नेपालको एकदमै चर्चित रियालिटी सो। र हिजोको मात्र एपिसोड हेर्नुभएको छ भने तपाईँले त एकजना कन्टेस्टेन्टलाई पनि नोटिस गर्नुभएको होला, जसको चाहिँ यति बेला निकै नै चर्चा छ र कमेन्ट स्क्रोल गर्ने हो भने त वाह, कति राम्रो राम्रो कमेन्ट छ उहाँको लागि। त्यो बारेमा नि हामी कुराकानी गर्छौँ। एपिसोड 7 अर्थात् हिजोको एपिसोडमा चाहिँ एकदमै आफ्नो राम्रो प्रस्तुति दिँदा दिँदै पनि अनफर्चुनेटली कुनै पनि कोच चाहिँ टर्न हुनु भएन होइन, सेलेक्ट हुनु भएन उहाँ चाहिँ। र यति बेला फ्रेममा देखिरहनु भएको छ, हाम्रो साथमा यति बेला हुनुहुन्छ गोविन्द चेम्जोङ लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र बाँकी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, thank you है, thank you एकदम।
सन्चै हुनुहुन्छ? ओके, ल हिजो भर्खर एपिसोड आयो हजुरको होइन, अनि त्यो एपिसोड जब अनएयर भयो, साथीभाइ रिलेटिभ्स आफन्तहरूबाट चाहिँ होइन घन्टी पनि बज्यो होला मजाले, फोन सोन होइन, अनि सहानुभूति दिने म्यासेजहरूदेखि लिएर के के आयो त?
हजुर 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 सर, अभियसली हिजोको एपिसोडमा ठ्याक्कै मेरो पनि थियो। म चाहिँ ठ्याक्कै रेकर्डिङमा थिएँ, फेरि स्टुडियोमा थिएँ, अनि ठ्याक्कै मोबाइल हजुर हिजो 8 बजीदेखि माथि थियो मेरो।
ए हजुर, राति।
ठ्याक्कै मोबाइल जुन फेसबुक चाहिँ ओपन गर्नु बित्तिकै आयो कि म्यासेज, अनि म्यासेज आउन थाल्यो, कल आउन थाल्यो। अनि हेर्दाखेरि चाहिँ सबै हेर्न सकिनँ, तर त्यो एसएमएसहरू आउन थाल्दाखेरि चाहिँ एकदमै कता कता अनि मात्र डर लाग्यो मलाई। छैन हिजो बिहान जुन अडिसन दिँदाखेरि त्यो डर थिएन ममा होइन, जुन अब साथी दर्शक श्रोताको जुन त्यो एउटा अपार माया, त्यो सल्लाह सुझाव देख्दाखेरि चाहिँ कता कता एकदम डर चाहिँ भयो त्यसपछि चाहिँ।
हजुर हजुर। कमेन्टको कुरा गरेँ होइन, जस्तो सेलेक्ट हुनुपर्ने एकजना भए पनि टर्न हुनुपर्ने, कति राम्रो गाउनु भएको थियो होइन, कोचहरूको चाहिँ नि यो ठुलो मिस्टेक भयो भन्ने खालको कमेन्ट मैले पनि पाएँ क्या।
हजुर हजुर हजुर,
त्यो कमेन्टहरूलाई कसरी लिनुहुन्छ त?
यो कमेन्टहरूले हेर्ने हो भनेदेखि अभियसली होइन, भगवान् भनेको अभियसली दर्शकहरू हुनुहुन्छ, श्रोताहरू पनि हुनुहुन्छ।
हजुर।
अब उहाँहरूको जुन कमेन्ट देख्दाखेरि कति उहाँहरूको कमेन्टहरू कति महान छ, अभियसली धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ। अब म चाहिँ के भन्छु भने यो विषयले चाहिँ हुनै पर्थ्यो, टर्न हुनै पर्थ्यो चाहिँ म भन्दिनँ होइन, त आफ्नो ठाउँबाट सके सक्दो चाहिँ बेस्ट दिएको हो कि जस्तो चाहिँ लाग्छ मलाई, तर पनि अब टर्न हुन चाहिँ सकेन। त्यसप्रति चाहिँ अब म एकदमै कता कता अवश्यले दुःखी त भइहाल्छ होइन, तर पनि पक्कै पनि एज अ जजहरूले होइन, जजहरूज्यूले चाहिँ पक्कै पनि अब राम्रो लागेको भए त टर्न गर्नुहुन्थ्यो होला नि।
हजुर।
सायद ममा कमजोरी देख्नुभयो होला, गोविन्द चेम्जोङ लिम्बूमा कमजोरी देख्नुभयो होला, त्यही भएर टर्न हुनु भएन। तर पनि एज अ यता दर्शकहरूको कमेन्ट देख्दाखेरि चाहिँ ठिकै राम्रै गरे हो कि जस्तो पनि लाग्छ है, त्यही हो।
जस्तो भोइस अफ नेपालमा पहिलो यहाँको अनुभव होइन, जर्नी तपाईँको समग्रमा भोइस अफ नेपालको यात्रा चाहिँ जानु अगाडि कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो, त्यहाँको माहौल कस्तो हुँदो रहेछ, जस्तो आफ्नो सोचाइ एक्सपेक्टेसन हुन्छ नि त्यो चाहिँ मिट भयो कि भएन त?
हो हो हजुर।
अनेस्टली भन्दिनँ है त।
ठ्याक्कै अब यो मेरो मैले जति त्यहाँ बुझेको जानेको अनुसार चाहिँ अब के भन्ने हो अब यो विषयले चाहिँ होइन, अब होइन वास्तविक कुरा अब के हो भनेदेखि अब त्यो आफूले मैले चाहिँ सोचेको थिएँ अब भोइस अफमा जाँदाखेरि आफूले सोचेको जस्तै अब जुन अब गीतहरू चाहिँ गाउन पाउँछ होला जस्तो सोचिरहेको थिएँ, अब त्यो चाहिँ नपाउँदो रहेछ।
भन्नुहोस्, खुलेर भनिदिए त हुन्छ। ए हजुर,
अनि तर ठिकै पनि हो, एउटा कम्पिटिसनमा अभियसली हामीले छानेको गायो भने त जसले पनि गाउन सक्छ, तर पनि अब एज अ आयोजक टिमबाटै अब दिनुभयो भने त अभियसली जो मान्छेले गाउँछ त्यो मान्छे अगाडि बढ्ने हो, अनि त्यो एउटा कोचको हिसाबले हेर्ने भन्ने अब त्यस्तो त्यति धेरै फरक चाहिँ छैन है। The voice of नेपालको एउटा तपाईँले त्यो मिटको कुरा गर्नुभयो होइन, त्यो विषयमा चाहिँ त्यही भन्छु म चाहिँ त्यति फरक चाहिँ छैन।
छैन। जस्तो अघि भन्नुभयो नि अलिकति गीतहरू चाहिँ नि आफैले रोजेको गाउन पाउँछ भन्ने सोचेको थिएँ, पाइएन भन्नुभयो होइन, कस्तो हुँदो रहेछ बताउन मिलेसम्म बताइदिनु न, जस्तो उहाँहरूले पनि दिनु हुँदो रहेछ होइन।
हजुर हजुर। होइन, यो चाहिँ कस्तो भने भोइस अफको एउटा आयोजक टिमले नै अब कोअर्डिनेटेड गरेर आउने कुरा हो यो चाहिँ होइन। अब उहाँले नै अब छानेर दिनुहुन्छ। त्यसपछि चाहिँ हामीले धेरै अब साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो, गीत सिलेक्ट कता कता नभएको हो कि जस्तो पनि लागेको थियो भन्नुभएको थियो। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ आयोजक होइन, आयोजक टिमले नै हामीले चाहिँ गीत छानेर दिने कुरा हो। अब उहाँले जस्तो गीत दिनुहुन्छ हामीले त्यही गीतले चाहिँ अब सक्दो निभाउने कोसिस गर्ने हो। मैले पनि सक्दो निभाउने कोसिस गरेँ, तर सरी भन्न चाहन्छु होइन, अब टर्न गर्न सकिनँ, थियो।
ओके, अब गोविन्दजी भन्ने बित्तिकै दर्शकलाई नै स्मरण रहोस् होइन, तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, रेकर्डिङ भइसकेको छ होइन, यो तपाईँको गायकीको हिसाबले भोइस अफ नेपालमा गएर मात्र उदाएको एउटा for the first time singing क्षेत्रमा लागेको तपाईँ एउटा हुन्छ नि भर्खर स्टार्ट गरेको गायक होइन, तपाईँले गीतहरू गाउनु भएको छ, रेकर्डिङ छ, रेकर्डिङको क्रम जारी छ, हिजै पनि भन्नुभयो रेकर्डिङमै थिएँ भनेर होइन, कतिपय दर्शकले तपाईँलाई अलरेडी चिनी पनि सक्नु भएको छ।
हजुर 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 हो।
तर एउटा हुन्छ नि अब एज अ सिङ्गरै तपाईँ इस्टाब्लिस्ड हुने क्रम जारी हुँदाहुँदै वाइ किन भोइस अफ नेपाललाई नै चुज गर्नुभयो त तपाईँले?
यो विषयले कसरी हेर्ने हो अब यस्तो हो, एउटा जस्तो सुकै कुरा पनि अनुभव भन्ने कुरा चाहिँ समय अनुसार नै हामी पनि पाइला चाल्नुपर्ने हुन्छ। सो त्यही हो मेरो पनि, पहिले त्यो खालको अनुभव थिएन। The voice of Nepal भनेको अब रियालिटी सो भनेको भर्खर भर्खरै आएको, भर्खर 3 वर्ष आउँदैछ। यो हो मेरो लागि पहिलो अनुभव हो। पहिलो अनुभव चाहिँ लिनुपर्छ भन्ने अभियसली लिनुपर्छ। जुन अब मेरो कमजोरी देखिहालेँ त मैले होइन, अब धेरैले देख्नु भएको छ, मैले चाहिँ अगाडि बढ्न सकिनँ। अभियसली त्योभन्दा पहिले नै यस्तो यो खालको एकदमै ठुलो होइन अब रियालिटी सोहरू भएको भए त अभियसली योभन्दा पहिले नै म केही अगाडि हुन्थेँ कि कमसेकम अनुभवयुक्त त हुन्थेँ नि त, पोख्त हुन्थेँ नि त म। तर अलिक ढिलो आयो, तर पनि एकदमै सौभाग्यको कुरा हो नेपाली दाजुभाइ चाहिँ नि सङ्गीत क्षेत्रमा आबद्ध रहनुहुने सम्पूर्णको लागि चाहिँ यो अलिक ढिलो रहे पनि मैले पनि एउटा अनुभवको लागि चाहिँ म गएँ। सो टर्न गर्न सकिनँ, तर I hope next इयरमा त अभियसली गएँ भने त्यो एउटा मैले अनुभव त लिएँ नि त। अब नेक्स्ट अब हजुर अभियसली हो, नेक्स्ट वर्षको लागि अभियसली योभन्दा चाहिँ केही बेस्ट होला, त्यो चाहिँ हो।
लिनुभयो, अरू रियालिटी सो नि छ। त्यो चाहिँ लाग्छ।
हजुर
ओके, त्यो चारजना कोच हुनुहुन्छ होइन, अब तपाईँले चारैजनालाई मजाले चिन्नु पनि भएको छ। जब गीत गाउन सुरु गर्नुभयो नि, तपाईँले को कोच चाहिँ हुन्छ नि पहिलो फर्किनुहुन्छ होला तपाईँको व्यक्तिगत हिसाब है, तपाईँलाई लागेको मनमा चाहिँ कसलाई चाहिँ मैले टर्न गराउन सक्छु होला भन्ने एउटा हुन्छ नि त मान्छेको मेन्टालिटी, तपाईँलाई चाहिँ को लागेको थियो त, को कोचप्रति चाहिँ एकदमै विश्वस्त हुनुहुन्थ्यो तपाईँ?
मलाई कता कता चाहिँ होइन डाइरेक्टली हेर्ने भने त अब राजु सरको नै हो होइन, हो अभियसली उहाँकै गीत पनि भयो।
किनभने एउटा प्लस पोइन्ट पनि छ, उहाँको गीत पनि भयो।
अनि अर्को कुरा डर लाग्ने चाहिँ अब उहाँ आफै खुद जज हुनुहुन्छ, उहाँकै गीत पनि मैले गाउनु पनि ठुलो त्यो रिस्कको कुरा पनि हो। अर्को कुरा अब त्यही हो, रिस्क त अभियसली हो नि, किनभने देखिहालियो होइन। उहाँको गीत गाएर मैले अब होला उहाँले भनेको जस्तो सोचेको जस्तो अभियसली मैले गाउन सकिनँ रहेन, उहाँले पनि टर्न गर्न सक्नु भएन, टर्न गरिएन भएन, त्यो विषयमा त्यही हो। तर पनि अब छान्ने विषयमा चाहिँ अभियसली राजु सरकै गीत गाइसकेपछि राजु सर नै उहाँले नै एकदम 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 हजुर हजुर
उहाँप्रति चाहिँ अलि बढी विश्वस्त हुनुहुन्थ्यो। ओके, राजु लामा अब एकदम फेमस गायक, एक्सप्लेन गर्नै पर्दैन, उहाँको गीत गाउनुभयो। अब त्यो गीत आज फेरि हाम्रो दर्शकको लागि एकदम खुल्ला हृदयले ताजासँग चाहिँ गाएर सुनाइदिनु न त।
हजुर।
एउटा कुरा सोधिहाल्छु, तपाईँको स्वभाव चाहिँ एकदमै साई नेचरको छ कि अहिले जसरी बोल्नु भएको छ अलिकति लजाउने स्वभावको हुनुहुन्छ कि एकदमै हुन्छ नि खुल्ला ब्राङ ब्रुङ पाराको हुनुहुन्छ कि अलिक खुलेर भनिदिनु त, कस्तो हुनुहुन्छ तपाईँ खास?
ओके, होइन, म चाहिँ मेरो एकदमै विकनेस भनेकै लजाउने, खुलेर म बोल्न सक्दिनँ होइन।
खुलेर बोल्न नसक्ने।
तर होइन, अब यस्तो चाहिँ हो, अब यो विषयले कसरी लिने भने जो मान्छे मसँग व्यवहार गर्छ एकदमै आफ्नै घरभित्रको सम्झेर मसँग चाहिँ सम्बन्ध गाँस्न चाहन्छ कि, यो विषयले म चाहिँ यसरी हेर्छु।
सोल्टिनीहरूले जिस्काउँछन् जस्तो छ त्यसो भए है तपाईँलाई उल्टै हो।
मलाई चाहिँ त्यो एउटा टाइम पासको लागि चाहिँ कसरी पनि मलाई युज गर्दैनन् कि, त्यो चाहिँ छ मेरो। अब मलाई डाइरेक्टली होस् इन्डाइरेक्टली होस् होइन, त्यो एकचोटि मसँग सम्बन्ध गाँसिसकेपछि अभियसली त्यो सदाबहार रहन्छ हाम्रो सम्बन्ध। किनभने एकदम सोझो लाग्छ अरे क्या, उहाँहरूले डाइरेक्ट त्यही भन्नुहुन्छ, लास्ट कस्तो सोझो, तर यति धेरै सोझो चाहिँ हुनुहुन्न है भन्नुहुन्छ होइन।
ओ टाटो बाटो हुनु पर्यो अब।
त्यही हो एकदमै। हजुर।
ल ठिक छ, अब त्यो जुन गीत गाउनु भएको थियो हिजो, आज लाइभ हाम्रो दर्शकको लागि।
ओके, थोरै है।
ओके,
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you.
निकै मिठो गीत गाउनुहुन्छ। कतिवटा गीत गाइसक्नु भएको छ तपाईँको अफिसियल्ली आउट भएको गीतहरू अहिलेसम्म?
मेरो गीतहरू 80बाट 100सम्म लगभग 100को लाइनमै छ भन्नुपर्छ।
ओहो, कस्तो तपाईँले भाषाको हिसाबले कुन कुन भाषामा गाउनु भएको छ?
भाषाको हिसाबमा चाहिँ म आफै लिम्बू भएर आफ्नै भाषाको पनि गाएको छैन, ट्र्याकहरूमा चाहिँ धेरै गरेको छ अरूको गीतहरू, तर पनि गाउने तयारीमा चाहिँ छ मेरो एकदमै।
ओके, पेन्डिङमै छ।
पेन्डिङमा भन्दा नि अब तत्कालै गरिहाल्छु। बाँकी अरू लोकगीत, आधुनिक, लोकपपहरू सङ्घहरू प्रायः सबै गाउने गर्छु। अब त्यो मिठो छ मिठो छैन त्यो चाहिँ अब दर्शकको हातमा हो। आफू आफैलाई चाहिँ मान्छेले भन्छ नि अब यो खालको आधुनिक गीत चाहिँ म आफू आफैमा चाहिँ भोकलमा चाहिँ सुट हुन्छ भनेर भन्ने गर्छन्, तर त्यो चाहिँ अनुभव छैन, महसुस गरेको छैन मैले एकदम।
जुन सुट हुन्छ गाउने, मन परेको मनले खाएको गीतलाई चाहिँ गाइदिइहाल्ने, गोविन्दजीको बानी त्यस्तो है।
हजुर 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 हजुर।
ओके, अनि जस्तो तपाईँको बारेमा अब कति दर्शकलाई थाहा नहोला, को को हुनुहुन्छ परिवारमा, कहाँ बस्नुहुन्छ, सिङ्गिङ बाहेक अरू केही पनि काम छ कि तपाईँको, त्यो पनि थोरै?
हुन्छ, मेरो जन्मस्थल चाहिँ धनुकुटाको चौबिसे गाउँपालिकामा हो। गाउँको नाम चाहिँ साराथुक्पा भन्छ होइन। एउटा एकदमै पहाडी भेगै हो, तर एकदम प्यारो लाग्छ आफ्नो गाउँठाउँ होइन। अनि अरू के भन्नु, अब घरमा बुवा आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, म चाहिँ कान्छा हो।
ए
बहिनी दुईजना हुनुहुन्छ, दिदी एकजना हुनुहुन्छ, ठुलो परिवार छ। दिदी बिहा गरिसक्नु भएको छ, दाजु पनि बिहा गरिसक्नुभयो, मेरो बाँकी छ अनि बहिनीहरूको बाँकी छ।
ए बहिनीहरू र कान्छो छोरोको बाँकी।
हजुर। अनि काठमाडौँमा चाहिँ म अहिले एक्लै छु। बहिनी हुनुहुन्थ्यो, बहिनी घर फर्किनु भएको छ, अहिले म एक्लै छु।
कामहरू के गर्नुहुन्छ?
कामहरू मेरो मेन चाहिँ म्युजिकै हो। अर्को भनेको प्रोफेसनली हजुर म्युजिकै हो मेरो।
ए प्रोफेसनली म्युजिकमै हुनुहुन्छ।
अर्को भनेको बिजनेस छ, सानो बिजनेस सुरुवात गरिरहेको छु।
ओके, जे होस् साइड जब है।
हजुर हजुर एकदमै।
त्यो गीत जुन भर्खरै गाउनुभयो, हिजो गाएको गीत होइन, त्यो गीत गाइसकेपछि फिल भयो जब तपाईँ सेलेक्ट हुनु भएन होइन, यो पनि अनेस्टली भनिदिनु, यो गीत मलाई किन पर्यो होला भन्ने फिल भएको थियो, भयो तपाईँलाई?
हजुर हजुर।
त मनले नआएको पनि हुनसक्छ नि त कुनै बेला।
यो चाहिँ होइन, यो चाहिँ थाहा भएन कसरी राजु सरकै पऱ्यो भन्ने चाहिँ मलाई थाहा भएन।
तपाईँलाई पछुतो छ कुनै?
गीत परेकोमा होइन,
अलिअलि गाह्रो साह्रो छ नि त होइन त्यो टोन।
पछि त के भन्ने, अब धेरै साथीहरूले चाहिँ अब भन्नुभएको छ, धेरै साथीहरूको जुन त्यो एउटा कमेन्ट देख्दाखेरि चाहिँ हो नै, किनभने आफ्नो भोकलसँग सुट गरेन भने राम्रो गीत पनि कता कता नमिठो भइदिन्छ। त्यो चाहिँ भएकै कुरा हो, साँचो कुरा हो, सबै कुरामा सुट हुँदैन होइन, तर पनि आफ्नो ठाउँबाट चाहिँ बेस्ट दिने कोसिस गर्नुपर्छ। त्यही त हो, एज अ सिङ्गरको नाताले एउटा अभियसली अब राम्रै तरिकाले निभाउन नसके तापनि आफ्नो ठाउँबाट त बेस्ट दिने कोसिस गर्ने। सो मैले पनि दिएको थिएँ, बेस्ट दिन सकिनँ, जसको लागि चाहिँ जति पनि माया गर्नुभएको छ सबैजना दर्शकहरूप्रति, साथीहरू, दाजुभाइहरू सम्पूर्णप्रति चाहिँ एकदम धेरै सरी भन्न चाहन्छु। धेरैको मन दुखाएको छु नि त मैले।
होइन होइन, अब त्यो मन दुखाएको भन्दा पनि लकको पनि कुरा हो होइन। तपाईँ एउटा आफैमा एकदमै फाइन सिङ्गर हुनु नै हुन्छ। अब तपाईँको भनौँ न यो सेलेक्ट नहुनुको कारण चाहिँ अझ तपाईँलाई धेरै ढोकाहरू खुल्ने अवसर पनि यसरी लिनुहोस् होइन। तपाईँले मिठो गीत गाउनुहुन्छ, यसलाई अन्यथा तपाईँले मन नदुखाउनुहोस्, दर्शकहरूले बुझ्नुहुन्छ।
एकदम एकदमै हो।
दर्शकहरूको गुनासो भनेको मात्र कोचहरू किन टर्न हुनु भएन, मात्र उहाँहरूको क्वेसन मार्क त्यहाँ छ होइन।
सरी। हजुर हजुर। यो विषयले होइन मन दुखाएको भन्दा पनि अब कस्तो कुन कुरामा मन दुखाएको भने चाहिँ अभियसली म the voice of Nepal जुन रियालिटी सोमा चाहिँ गएर त्यहाँ सिलेक्ट नहुँदाखेरि मन दुखाएको चाहिँ होइन। The voice of नेपाललाई त म भगवान् सम्झिन्छु। जुन रियालिटी सोले गर्दाखेरि चाहिँ मलाई नचिन्ने व्यक्तित्वहरूसँग पनि एउटा चिनाउने त्यो जुन एउटा माध्यम मिलेको छ, धेरै साथीहरू आउनु भएको छ, धेरै राम्रा राम्रा साथीहरू आउनु भएको छ, माया गर्ने यति धेरै हजारौँ लाखौँ आउनु भएको छ। उहाँहरूप्रति त म त के भनौँ होइन, the voice of Nepal प्रति त म सधैँ अब ऋणी भइहालेँ नि अभियसली होइन। अब पहिले भनेको जति पनि मेरो एउटा सर्कलको मान्छेहरू, मेरो जति पनि फ्यानहरू, फलोवरहरू अब थोरै भए पनि उहाँहरूले चिन्नुहुन्थ्यो। त्यो बाहेक दाजुभाइ, बुवा आमा, दिदीबहिनी सबैजनालाई चिन्नुहुन्छ नि त अहिले कमेन्ट गर्नुभएको छ। उहाँहरूप्रति त सधैँ म आभारी छु। तपाईँहरूको त्यो जुन त्यो मिठो सपोर्ट, माया, सल्लाह सुझाव सधैँ पाइरहँ भन्ने कामना पनि गर्छु म।
ओके, अर्को एउटा गीत सुनाइदिनु, यहाँको फेभरेट कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकलाई?
प्रमोद सरकै गाउनुपर्छ होला।
हुन्छ,
अघि मैले कसको गीत गाएको हो?
अघि राजु लामा।
राजु लामा। म आफ्नै गीत सुनाउँछु त्यसो है, आफ्नो गीत
ओके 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 ओके।
मेरो आफ्नै म्युजिकमा रहेको। अनि शब्द लेख्नुभएको छ आदरणीय प्रिय सर हुनुहुन्छ रामजन सुब्बा। म थोरै सुनाउन चाहन्छु है त। अनसुका गोजीमा मायालुको खोजीमा आए हजुर म त आए हजुर। अनसुका गोजीमा मायालुको खोजीमा आए हजुर म त आए हजुर। देखेकोले हुन्न रे लेखेको नै पुग्छ रे भन्छन् हजुर सबले भन्छन् हजुर। लैलै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै। Thank you,
निकै मिठो गीत, धेरै धेरै धन्यवाद गीतको लागि होइन।
thank you हजुर।
चारैजना कोच टर्न हुनुभएको भए तपाईँको योजना कुन कोचप्रति चाहिँ बढी आकर्षित हुन्थ्यो त? बाइचान्स चारैजना हुनु भएको भए चाहिँ, इफ
मैले त्यो मैले सपना चाहिँ देखेको थिइनँ, तर पनि यदि एकै टर्न हुनुभएको भए चाहिँ म अभियसली प्रमोदसँग चाहिँ जान्थेँ।
बढी सम्भावना हुनुभयो भने? ए, प्रमोद सरको एकदमै ठुलो फ्यान तपाईँ।
प्रमोद सर, हजुर प्रमोद सर एकदमै हजुर, धेरै नै
ओके, राजु लामा सरको गीत परे पनि बाइचान्स टर्न हुनुभएको भए चाहिँ।
हो, एकदमै एकदमै हो। म प्रमोदसँगै जान्थेँ, प्रमोद सरसँगै जान्थेँ है।
ओके ओके, ठिक छ, यहाँको the voice of नेपालको जर्नीको सबै हामीले अनुभवहरू सुन्यौँ, खुसी लाग्यो, समय दिनुभयो होइन। अब मैले अघि भनेको जस्तै चित्त नदुखाउनु होला, दर्शकहरूको माया अपार छ तपाईँलाई। आगामी दिनको लागि अब अझ बाटोहरू खुल्नेछ, गीतहरू रेकर्डिङ गर्नुहोस्, नयाँ गीतहरू ल्याउनुहोस् मार्केटमा होइन। यस्तै गरी दर्शकहरूलाई माया दिइरहनुहोस्, हामी शुभकामना दिन्छौँ। र तपाईँले अन्तिममा तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ र जो कोच हुनुहुन्छ चारजना होइन, तृष्णा, प्रमोद, दीप सर अनि राजु, उहाँहरूको लागि पनि केही सन्देश तपाईँको तर्फबाट अन्तिममा?
Specially the voice of Nepal होइन, the voice of नेपालको होल टिमले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जुन एउटा टिम भएर त एउटा कोचहरू आउनु भएको छ, त्यसपछि चाहिँ म एज अ एकदमै सम्मानीय महान भगवान् स्वरूप हुनुहुन्छ हाम्रो कोचहरू। चारैजना कोचहरूलाई धेरै मिस गरिरहेको छु, सम्झिनुहोस् होइन। नेक्स्ट इयरमा नआए पनि अभियसली मेरो गायकीमा भएको कमी कमजोरीहरू पक्कै नै सुधारेर आउनेछु, अझै धेरै मिहिनेत गर्नेछु, कोसिस गर्नेछु, धेरै स्ट्रगल गर्नेछु होइन। ममा कमी रहेछ भन्ने चाहिँ बुझेँ, आफू आफैलाई जुन त्यो मेरो कमजोरी चाहिँ अब देखाइदिनु भयो, त्यो कमजोरीलाई पक्कै पनि म सुधार्नेछु। अन्त्यमा मलाई जति पनि प्रत्यक्ष अनि अप्रत्यक्ष तरिकाले मलाई माया गर्नुभएको छ दर्शकहरू श्रोताहरूलाई, यहाँहरू सम्पूर्णप्रति चाहिँ म एकदम धेरै आभारी छु। तपाईँहरूको जुन त्यो मिठो माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद सधैँ पाइरहँ। Thank you so much.
हुन्छ, हाम्रो तर्फबाट नै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै अब एक टुक्का गीत कुनै गाइदिनु अनि गीतसँगै हामी बिदा भइहाल्छौँ है त।
Okay okay ल, प्रमोद सरको है।
ओके, ल।
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, हे हङ्गामा भो कसम हङ्गामा भो। Thank you भो, thank you, thank you so much, thank you, thank you so much, thank you.
हङ्गामा भयो, आजको interview हङ्गामै भयो होइन। हस्, यहाँलाई धन्यवाद।